नियतवश निहुँ खोजिरहे जस्तो, प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस्, सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्। म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। निदाएकोलाई ब्युँझाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ।
हर्क साम्पाङ र तपाईँको सम्बन्ध के हो? हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो खास यो?
होइन, मैले अब ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन क्या, तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो। जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
सरकारले किन नियन्त्रणमा लिएको? नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल। मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा के?
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन। जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन,
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ सक्दैन?
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो
अब भगाएको पनि त फेरि तपाईँहरूले त
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
हेर्नुहोस्, होइन होइन
रेड कर्नर जारी गरे पनि समाउन त
मान्छे झिकाउन सक्नु
होइन
सकेन नि।
पर्यो नि।
होइन सरकार, होइन सरकार
बालेन शाहको सरकार, पावलपुर सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
दुई तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
कहाँ छन् जीबी?
वेयर is GB Rai? कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर सहकार
खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ। होइन, कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश निहुँ खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश निहुँ खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो।
अब त्यसो हो भने के अराजक व्यवहार गर्ने सांसदहरूलाई मार्शल लगाउनु पर्ने हो कि नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्ने हो कि सधैँ यो संसदमा लफडा भइरहने, विपक्षीहरूले लफडा गरिरहने अनि सत्ता पक्षले पेले जस्तो देखिने, सभामुख निरङ्कुश देखिने अवस्था अन्त्य कसरी हुन्छ?
होइन, सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो।
तपाईँहरूले 2/3 बहुमत पाउनुभयो, जनताले विश्वास गरे, अपार समर्थन पाउनुभयो। यो बजेटलाई लिएर विपक्षीहरूले लगातार प्रश्न उठाइराखेका छन्। करको दर हेरफेरमा अब संसदीय छानबिन समितिसम्म पुगेका थिए विपक्षीहरू, तपाईँहरूले भित्तामै पुर्याइदिनु भयो, पेलिदिनु भयो, फरक कुरा हो। यो बजेट चाहिँ के विपक्षीहरूले भने जस्तै आयो हो कि उनीहरूले पढ्न नजाने हो?
होइन, विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश निहुँ खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100 चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ।
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल हो।
हो त।
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
होइन, मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ।
त्यो शोभनीय हो, मेटाफोरमै प्रयोग गरे पनि मन्त्रीको हिसाबबाट त्यो शोभनीय थियो।
होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर।
अब जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई। खास गरेर सीमा विवादलाई लिएर विपक्षीहरूले लामो समय हङ्गामा गर्नुभयो, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर। यसमा यहाँहरूले इन्डिभिजुअल्ली त आफ्नो कुराहरू राख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल भारत सीमा विवादमा खास के हो, कसरी समाधान गर्छ भन्ने पार्टीको दृष्टिकोण पनि होला, त्यो चाहिँ कहिले आउँछ, हामी त्यसको प्रतीक्षामा थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईँले सुन्न सक्नुहुन्छ, कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ।
जस्तो नि रमेशजी, अब यो फ्री भिसा फ्री टिकटको विषयलाई चाहिँ श्रम मन्त्रीले सदनमै उभिएर यो चाहिँ लागू गर्न सकिँदैन, कानुनै बनाएर अब पैसा लिने वातावरण बनाउँछौँ
हिजो
त्यसो भन्नु भएन उहाँले, तपाईँले एकदम तोडमोड गर्नुभयो, तपाईँले तोडमोड गर्नुभयो।
भन्नुभयो।
उहाँले के भन्नुभयो श्रम मन्त्रीले, एकछिन त होइन, तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिन पाउने त्यही नै लोकतन्त्र हो नि किशोरजी।
भन्नुभयो कानुनै बनाएर पैसा लिनुपर्छ भन्नु।
तपाईँले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ, यो एउटा पोलिसी ट्र्याप हो, यो जानी जानी ठगी गर्नका लागि। किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले, त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो त। उहाँले भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई, श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्री भिसा फ्री टिकट नै छ, कार्यान्वयन हुन्छ, श्रमिकले तिर्नु पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन।
होइन, सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छेले बुझुन्, फ्री भिसा फ्री टिकटमा आम सर्वसाधारण जो विदेश जान चाहन्छ त्यसले पाउँछ,
श्रमिक मैत्री नीति लागू गरेर फ्री भिसा फ्री टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
रोजगार जो जान चाहन्छ त्यसले चाहिँ फ्रीमै पाउँछ, त्यति भन्नु।
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ, मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन् भने।
हिजो
यो कर छलेर ल्याएको BYD को विषयमा चाहिँ के छ?
अब जाँदा जाँदै
अहिले सरकारले पक्रियो BYD,
के अरे के ल्याए रे, के ल्याए रे? कर छलेर ल्याए?
हजुर,
भन्सार जाँच पास गरेको छैन त्यो BYD ल्याउँदा?
सरकारले किन नियन्त्रणमा राखेको
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो BYD pass गर्दा?
छैन भनेर त सरकारले राखेको होला।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती BYD भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती BYD गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
सरकारले किन नियन्त्रणमा लिएको? नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा के?
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन।
अब
अब जीबी राई कहिले पक्राउ पर्छन् त? तपाईँले पनि प्रश्न उठाउनुहुन्थ्यो विगतमा।
ठ्याक्कै जीबी राई अब कहिले खोजेर ल्याउँछ सरकारले भन्ने छ।
तपाईँ पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन।
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ सक्दैन?
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो
अब भगाएको पनि त फेरि तपाईँहरूले नै
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि, भगाएको पनि
हेर्नुहोस्, होइन होइन
रेड कर्नर जारी
तपाईँहरूले मात्रै छ नि।
मान्छे झिकाउन सक्नु
गरे पनि समाउन त सकेन
होइन
पर्यो नि।
नि।
होइन सरकार होइन
बालेन शाहको सरकार, पावलपुर सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
दुई तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
कहाँ छन् जीबी?
वेयर is GB Rai, कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर सहकार
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सिंहदरबारको कुन कुनामा लुकाइयो?
सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
हर्क साम्पाङ र तपाईँको सम्बन्ध के हो?
अब
हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो खास यो?
होइन, मैले अब ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन क्या, तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि हो।
सृष्टि भट्टराई फेरि आधी शरीर निकालेर कारमा कसलाई फ्ल्याङ्किस दिनुभयो थाहा छैन।
हामी होइन दुईटा कुरा यसो सुन्नु न, सुन्नु, होइन होइन, मैले के भनिनँ भने तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो।
फेरि
जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि कन्फ्युज हुनु हुँदैन तपाईँले।
अनि माननीयजी, तपाईँ चाहिँ अपाङ्गहरूको अनि
ट्राफिक नियम चाहिँ हर्क साम्पाङलाई लागू हुने, राजसभाकै सांसद सृष्टि भट्टराई चाहिँ लागू नहुने के हो?
मैले त्यसो भनेर कहिले भने?
तपाईँ अपाङ्ग र
हस्, धन्यवाद।
हस्, thank you.
नेत्रविहीनको,
एउटा क्वेसनलाई।
हजुर।
अपाङ्ग र
सकियो, छोडिदिनु।
तर रमेशजी एउटा होइन।
मैले अस्ति सुन्ने समयमा बोलेको तपाईँले सुन्न भ्याउनु भएन छ, कान जचाउन अनुरोध गर्छु म तपाईँलाई।